नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
रासोपा स्थापनाको 3 वर्ष पूरा, सभापति रविले गरे जेलबाटै अपिल पत्र सार्वजनिक, संविधान पुनर्लेखन गर्दै प्रदेशसभा खारेज गर्न माग। प्रतिनिधि सभामा रासोपा र राप्रपाको अवरोध कायमै, बेल घेराउदेखि बैठक नै बहिष्कार गर्दा समेत सरकारले नसुनेको गुनासो। 11औं अन्तर्राष्ट्रिय विश्व योग दिवस मनाइयो। आफूलाई गाली गर्न मिसन नै चलाएको प्रधानमन्त्री ओलीको आरोप, योग र ध्यान गरेर मानसिक अवस्था स्वस्थ राख्न सुझाव। निरन्तरको वर्षासँगै प्रमुख राजमार्गहरूमा अवरोध। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड अनिश्चितकालका लागि बन्द। र इजरायलले आक्रमण नरोक्दासम्म परमाणु कार्यक्रमका विषयमा कुनै वार्ता नगर्ने इरानको अडान, अमेरिकाले गरेको आग्रहलाई इन्कार गरेको दावी। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो स्थापना दिवस मनाएको छ। यसअघि पार्टीको स्थापना दिवस ठूला कार्यक्रम गरेर मनाएको रासोपाले यस वर्ष भने काठमाडौँको माइतीघर मण्डलामा पार्टीको तेस्रो स्थापना दिवस मनाएको हो। पार्टी सभापतिको उपस्थिति बिना स्थापना दिवस मनाएको रासोपाले राज्यले रविमाथि प्रतिशोध साधिएको आरोप लगाएको छ। पार्टी स्थापना भएको तेस्रो वर्ष प्रवेश गरेको अवसरमा रासोपाले देशभर विभिन्न कार्यक्रमको आयोजना गरेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो तेस्रो स्थापना दिवस विभिन्न कार्यक्रम गरेर मनाएको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा रासोपाका नेता तथा कार्यकर्ताहरूले रासोपाको तेस्रो स्थापना दिवस मनाएका छन्। पहिलो र दोस्रो स्थापना दिवस ठूला कार्यक्रम गरेर मनाएको रासोपाले यस वर्ष भने काठमाडौँको माइतीघर मण्डलामा पार्टीको तेस्रो स्थापना दिवस मनाएको हो। लुटतन्त्रको खारेजी एवं सुसंस्कृत राजनीतिको सम्वर्धनका लागि सडक र संसदमा भन्ने मूल नारासहित पार्टीले स्थापनाको तेस्रो वर्षदेखि देशव्यापी अभियान सञ्चालन गरेको छ। पार्टी स्थापना दिवसका अवसरमा बोल्दै रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टी स्थापनाको मुख्य उद्देश्य देशको नीति परिवर्तनका लागि भएको बताएका छन्। लुटतन्त्र विरुद्ध खबरदारी गर्दै सडकदेखि सदनसम्म आवाज उठाउनकै लागि पार्टी स्थापनाका दिन पारेर सबैलाई सडकमा आउन आह्वान गरेको उनको भनाइ छ। महामन्त्री बुर्लाकोटीले एउटा रवि लामिछाने सिध्याउन झुटो मुद्दा लगाएको आरोप लगाउँदै 2084 पछि लुटतन्त्र खारेज र सुसंस्कृत राजनीतिको सम्वर्धन गर्ने समेत बताएका छन्।
पार्टीको स्थापनाको मुख्य उद्देश्य यो देशको नीति परिवर्तनका खातिर एउटा राष्ट्रिय नीति सम्मेलन गरौँ भन्ने थियो। तर आज देशको राजनीतिमा जे भइराखेको छ, देशमा जुन हिसाबको लुटतन्त्र भइराखेको छ, भिजिट भिसा काण्डमा पछिल्लो एउटा समयमा मात्रै 4 अरब भन्दा बढी रकम मुख नखोल्नेहरूको छानबिन गरौँ भन्ने हिसाबमा सदनमा जुन हिसाबको आवाज हामीले बुलन्द गरेका छौँ, जुन हिसाबको अडान लिएका छौँ, यस्तो अवस्थामा बन्द कोठाभित्र नीति मन्थन नगरौँ।
यता अधिवक्ता समेत रहेका रासोपाका नेता यज्ञमणि न्यौपानेले रवि लामिछानेप्रति राज्य क्रूर भएको आरोप लगाएका छन्। तीन ठूला दल नेपाली कंग्रेस, नेकपा माओवादी र नेकपा एमाले रासोपालाई सिध्याउने उद्देश्य बोकेको आरोप समेत उनले लगाएका छन्। आम जनताको चाहना बमोजिम भ्रष्टाचारको विरुद्धमा उभिएको रासोपालाई कसैले पनि रोक्न नसक्ने उनको टिप्पणी छ।
कता कता चाहिँ पुराना राजनीतिक दलहरूले तिमीहरू सडकभन्दा माथि आउनु हुँदैन भन्ने उहाँहरूले जे ताण्डव नृत्य सदनमा, सरकारमा र कानुनको प्रयोग गरेर गर्नुभयो, हामी नागरिक सँगै छौँ, नागरिकको आवाजमा हामी लिहिन्छौँ, त्यसैले नागरिकमाथि प्रहार गर्ने काम नगर भन्ने प्रतीकात्मक सन्देशसहितको हाम्रो यो खुल्ला ठाउँमा उपस्थित।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई महामन्त्रीको जिम्मेवारी दिएको छ। संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाललाई कारबाही गरेपछि रासोपाले बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री बनाएको थियो। यसअघि शुक्रबार निर्वाचन आयोगले रासोपाको महामन्त्रीका रूपमा मुकुल ढकालकै विवरण रहेको जानकारी गराएको भोलिपल्ट पार्टीको साधारण सदस्य समेतबाट हटाइएका डाक्टर ढकालको पद रासोपाले सहमहामन्त्री बुर्लाकोटीलाई दिएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा भैरवा कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेले राज्यले प्रतिशोध साधेको आरोप लगाएका छन्। कारागारमा रहेका रविले एक अपील जारी गर्दै उनले षड्यन्त्रपूर्वक जेल हालेको आरोप समेत लगाएका हुन्। लामिछानेले संविधान पुनर्लेखन गर्नुपर्ने र प्रदेश संरचना खारेज गर्नुपर्ने मत समेत अघि सारेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारबाटै 20 पृष्ठको अपिल पत्र सार्वजनिक गरेका छन्। रासोपा स्थापना भएको 3 वर्ष पूरा भएको अवसरमा लामिछानेले अपिल सार्वजनिक गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन सबै सहकारी ठगहरूको विरुद्धमा नभएर आफू विरुद्ध मात्रै कार्यान्वयन भएको आरोप लगाएका छन्। उनले छलपूर्वक र बलपूर्वक आफूलाई अपराधी साबित गर्न कोसिस गरिएको समेत बताएका छन्। लामिछानेले आफूलाई षड्यन्त्र र प्रतिशोधपूर्वक जेल हालिएको भन्दै जनताबाट आफूलाई न्याय मिल्ने विश्वास समेत व्यक्त गरेका छन्। उनले आफूमाथिको सहकारी ठगीको आरोप निराधार रहेको बताउँदै देशका पुराना भनिएका शक्तिहरूले आफू विरुद्ध राज्य संयन्त्रको दुरुपयोग गरेको आरोप लगाउँदै 36 वर्षमा देश र जनतालाई दिएको दुःख हेर्ने हो भने आफूले पाएको दुःख केही पनि नभएको उल्लेख समेत गरेका छन्। लामिछानेले आफूलाई विगतमा काङ्ग्रेसबाटै प्रधानमन्त्री नै बन्ने अफर आएको दावी गर्दै किस्तीमा पाएको प्रधानमन्त्री नखाँदा आफूलाई दण्डित गर्दै जेल हालिएको समेत आरोप लगाएका छन्। उनले आफूमाथि कानुन अनुसार चल्नै नपर्ने मुद्दा लगाएकोमा आपत्ति जनाउँदै अहिले सत्तामा व्यतिथिका वाहकहरू रहेको भन्दै उनीहरूलाई अनुरोध गरेर निवेदन गरेर देशमा सुशासन र विधिको शासन नआउने भन्दै थप सङ्घर्षको लागि आह्वान समेत गरेका छन्। सभापति लामिछानेले संविधान संशोधन नभई पुनर्लेखन गर्नुपर्ने समेत बताएका छन्। अहिलेको संविधान भ्रष्टको आर्थिक र राजनीतिक अपराधको टेको बनेको उनको आरोप छ। त्यसमार्फत सबै उच्च पदस्थ र 2046 साल यताका सबै क्याबिनेटका निर्णयको पनि छानबिन हुनुपर्ने लामिछानेको जिकिर छ। लामिछानेले संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यवस्थामा जानुपर्ने समेत उल्लेख गरेका छन्। प्रदेश सभा खारेज हुनुपर्ने, राष्ट्रिय सभालाई चुनाव हारेका नेताहरूको सभा बन्न दिन नहुने समेत बताएका छन्। सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्ने, विश्वविद्यालयहरूबाट पार्टीको ब्यानर र होर्डिङ बोर्ड फाल्नुपर्ने र दलै पिच्छेको भातृ सङ्गठनलाई पुनर्रूपमा खारेज गर्नुपर्ने समेत टिप्पणी गरेका छन्। त्यसका लागि जुनसुकै पद्धतिबाट पनि तयार हुनुपर्ने उनले बताएका छन्। सडकदेखि मतपत्रबाट शान्तिपूर्ण क्रान्तिका लागि देश तयार हुनुपर्ने उनको तर्क छ। लामिछाने बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। यो बीचमा लामिछानेलाई काठमाडौँ स्थित दिल्ली बजार कारागारबाट ल्याउने प्रयास समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापनाको 3 वर्ष पूरा भएको छ। निकै तामझाम र ऊर्जाका साथ उदाएको रासोपाले आफ्ना गतिविधि पनि सोही अनुसार बढाउँदै लगेको पनि देखिन्छ। स्थापनाको 6 महिना नपुग्दै संघीय संसदमा 21 जना सांसद उपस्थित गराउन सफल रासोपाले संसदमा पनि प्रभावकारी भूमिका निर्वाह गरेको छ। यद्यपि सहकारीको रकम हिनामिना प्रकरणमा सभापति रवि लामिछाने कारागार चलान भएपछि भने पार्टीमा केही अलमल देखिन सुरु भएको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, स्थापनाको 3 वर्ष पूरा गरेको रासोपा र त्यसका सांसदहरूले खेलेको भूमिकालाई कसरी विश्लेषण गर्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
म स्वतन्त्र कुरो गर्छु अब है। स्वतन्त्रले गरेको कुरा एकदम राम्रो छ, हाम्रो चित्त बुझ्दो छ कि त्यस्तो नभएन भने त हाम्रो देश त कहाँ पुग्छ होला। विदेशी हाम्रो नेपालीहरूले विदेशमा गएर गुलामी गरेर खान्छ, हामी यहीँ बसेर गुलामी गरेर खानु परेको छ विदेशीको। स्वतन्त्र सानो पार्टी छ, काम ठुलो छ। ल।
ठिक छ, ठिक छ। अनि त्यसलाई के भएर सतुर लाग्यो होइन। रविले गरेको काम जम्मै पहिलेदेखि राम्रो छ अरे, राम्रो छ अरे। हामी पनि सुन्दैछौँ, न्युजमा हेर्दैछौँ, खबरमा के अरे समाचारमा हेर्दैछौँ होइन। जम्मै ठिक छ अरे उसले गरेको काम। विदेशमा पुगेको दिल्लीमा, बम्बईमा, इन्डियामा लगेर दिदीबहिनी कति फर्काएर ल्याएछ अरे, त्यस्तोलाई त थुन्नु हुँदैन नि त, थुन्नु हुँदैन।
उसले काम गरेर राम्रो काम गरेको थियो, उसले भएको राम्रो काम गरेको थियो। र ऊ चाहिँ 81 उसले चाहिँ ठुलो उपकार गर्यो क्या। र उसले निम्न चाहिँ उसले सरकारमा जानै नआउने मान्छे। अझ एक दुई साल चाहिँ पछि बसेर चाहिँ सरकार गएर राम्रो हुन्थ्यो। 81 आएर चाहिँ गृहमन्त्री भयो म यस्तो गर्छु धम्की दियो, आखिरमा ऊ आफै पट्टन भएर गयो।
धेरै राम्रो छ, राम्रो राम्रो युवाहरू छन्, राम्रो राम्रो सांसदहरू छन्, धेरै राष्ट्रको जोडतोडको राम्रो जे होस् चाहिँ जल्दो बल्दो समस्याहरू हाउसमा उठाइराख्नुपर्छ, धेरै राम्रो छ। काम गर्ने भन्नाले अब सांसदै थोरै छ, अब सरकार गठन गर्न सक्दैन, सानो भएको हिसाबले अब त्यो पनि हो एउटा। अब अर्को 84मा ठुलो हुन्छ अनि काम गर्न सकिन्छ।
अब यतिकै त आरोप लाउँदैन, के गरे होला र त्यही भएर आरोप लगायो होला। अब आगै नबलिकन त धुवाँ उठ्दैन। अब यता इन्टरनेटहरूमा हेरेको अनुसार, बुझेको सुनेको अनुसार हामीलाई साँचै लाग्छ। अब अरू कुरा त अब हामीलाई थाहा हुँदैन। जे होस् रविजीको पार्टीको र कार्यकर्ता र पार्टीमा भएको व्यक्तिहरूले राम्रै गर्छ जस्तो लाग्छ।
विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सदन अवरोध गरिरहेको छ। शनिबार बसेको प्रतिनिधि सभा बैठकमा पनि भिजिट भिजा प्रकरणमा संसदीय छानबिन समिति गठनको माग राखेर रासोपा र राप्रपाका सांसदहरूले अवरोध गरेका हुन्। शनिबारको बैठकमा बोल्दै रासोपाकी सांसद सुमना श्रेष्ठले आफूहरूले बेचिएका नागरिकको आवाज उठाएको दावी गरेकी छिन्। उच्चस्तरीय वा संसदीय छानबिन समिति केही नबनेको र त्यो कुरा सरकारले नसुनेको भन्दै उनले सरकार कसका लागि भन्दै प्रश्न गरेकी छिन्।
यो सदनमा पटक पटक उठेकै कुरा हो, हाम्रा युवकहरू रसियन आर्मीमा सर्भ गर्दैछन्। यही सदनमा पटक पटक उठेको कुरा हो, साइबर यो स्क्याम सेल सेन्टर्समा हाम्रा युवाहरू छन् भनेर। अहिले यो सदनमा हामीले यतिका दिनसम्म एउटै माग, जनताको माग राखेर हामी उभिरहेका छौँ। तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति, न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन सभामुख महोदय।
राप्रपाकी सांसद रोशन कार्कीले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गरेकी छिन्। भिजिट भिजा मार्फत हुने सबै अवैध असुली तथा मानव तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन हुनुपर्ने अडान दोहोर्याउँदै उनले एक दिनमै 50 लाखदेखि 1 करोड मान्छे बेचेर कमाउने भन्दै प्रश्न गरेकी छिन्।
हामीले आवाज उठाएको छौँ नेपाली जनताको लागि, विदेशमा गएर बेचिएका चेलीहरूको लागि, रसामा गएर मारिएका र काल कुरेर बसेका हाम्रा दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि हामी आवाज उठाएका छौँ। यो सबै जाने बाटो भिजिट भिसा मार्फतको हो र भिजिट भिसामा धेरै पहिलेदेखि नै हाम्रा दाजुभाइ दिदीबहिनीहरू बेचिएका छन्।
सभामुख देवराज घिमिरेले रासोपा र राप्रपा सांसदहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालनका लागि सहयोग गर्न पटक पटक आग्रह गरेका छन्। तर विपक्षी दलका सांसदहरूले अवरोध जारी राखेपछि सभामुख कार्यसूचीमा अघि बढेका थिए। शनिबार विनियोजन विधेयकमाथि विषयगत छलफल भएको हो। नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले भिजिट भिजा प्रकरणमा अनुसन्धान गर्न छानबिन समिति बनाउन एक महिना कुर्न नहुने बताएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा बोल्दै उनले गृहमन्त्री रमेश लेखकको बारेमा भिजिट भिजा प्रकरण प्रश्न उठेको भन्दै यसबारेमा छानबिन समिति बनाउन एक महिना कुर्न नहुने बताएका हुन्। त्यसअघि नै छानबिन समिति बनाएको खण्डमा गृहमन्त्रीमाथि लागेको आरोपबारे पनि अनुसन्धान भई संसद सुचारू हुन सहज हुने उनको भनाइ छ।
यो संसदले एउटा छानबिन समिति बनाउनुपर्छ भन्ने किसिमको सहमति छ। एक महिनाभित्रमा आफै पनि बोल्नु भएको छ। एक महिना किन पर्खिन, चाँडै गरिदिएर एउटा निकास पनि हुन्छ, एउटा चाहिँ तपाईँमा लागेको या चाहिँ गृह मन्त्रालयसँग देखिएका समस्या भिजिट भिसा आज चाहिँ कोही मान्छे विदेशमा तपाईँलाई चाहिँ रुइराखेका छन्।
हाम्रै निर्वाचन क्षेत्रका मान्छेहरू कयौँ सम्पर्कमा आइरहेका छन् कि हामी भिजिट भिसामा आउन पाइरहेका छौँ, नाम मैले भन्न सक्छु म, तर समय छैन। त्यही भएर यस कुरामा गम्भीर तरिकाले हामी भिजिट भिसा मात्रै नै गृह प्रशासन देखेका विकृति विसङ्गतिलाई पनि अन्त्य गर्नको निम्ति त्यो मोडलबाट जानुपर्ने हुन्छ।
साथै सांसद मोदीले भिजिट भिजा प्रकरण मात्र नभई गृह प्रशासनसँग सम्बन्धित विकृति अनुसन्धान गर्न पनि छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्।
यो संसदले एउटा छानबिन।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशको नागरिकता लिइसकेकाहरूलाई नेपाली नागरिकता दिन नसकिने बताएका छन्। शनिबार ललितपुरमा आयोजित सुगौली सन्धि र नेपालमा नागरिकता पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले विदेशको नागरिकता लिइसकेकाहरूलाई नेपाली नागरिकता दिन नसकिने बताएका हुन्। ब्रिटिस गोर्खा सैनिकहरूले नेपालको नागरिकता निरन्तरताको माग उठाउनु स्वाभाविक भए पनि अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता दिन नसकिने उनको स्पष्टोक्ति थियो। नेपाल जस्तो देशमा त्यसरी नागरिकता दिँदा कठिनाई आइपर्ने भन्दै उनले नेपाल फर्किन चाहनेलाई स्वागत गर्न तयार रहेको समेत बताएका छन्।
गोर्खा सैनिकहरूले प्रथम दोस्रो विश्वयुद्धमा ठुलो बहादुरीका साथ लडाइँ लडी बेलायत सरकारलाई ठुलो सहयोग पुर्याएका थिए। आज पनि नेपालीहरू ब्रिटिस गोर्खा सैनिकमा सेवारत गरिरहेका छन्। आज नेपाल र बेलायत बीच एउटा महत्त्वपूर्ण सम्बन्धको रूपमा ब्रिटिस गोर्खा फौज बनिरहेको छ। वास्तवमा हाम्रा युवा पुस्ताले पनि ब्रिटिस गोर्खा सैनिकहरूको इतिहास पढ्न आवश्यक छ। यसमा पनि अहिले जे जति पुस्ताले ब्रिटिस गोर्खाको इतिहास अध्ययन गर्ने हो भने धेरै नै गर्व गर्न लायक घटनाक्रममा पाउन सकिन्छ।
साथै सभापति देउवाले गोर्खा सैनिकहरूको इतिहास गर्विलो रहेको बताएका छन्। सोही कार्यक्रममा बोल्दै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ब्रिटिस गोर्खाहरूलाई वंशजको आधारमा नै नागरिकता दिनुपर्ने बताएका छन्। रगतको आधारमा प्राप्त गर्ने अधिकार कसैले खोस्न नसक्ने उनको भनाइ थियो। साथै भट्टराईले नागरिकलाई सेनामा भर्ती हुन पठाउने र आवासीय अधिकार दिँदैमा नेपालमा वंशजको आधारमा पाउने नागरिकताबाट वञ्चित गर्ने कुरा राम्रो नभएको बताएका हुन्। हिम्मत र साहस भए ब्रिटिस गोर्खा भर्ती बन्द गर्न आग्रह गरेका उनले आफ्नै देशका नागरिकमाथि अन्याय गर्ने अधिकार कसैलाई नरहेको जिकिर गरेका छन्।
चाहिँ हाम्रै नागरिकलाई अर्काको सेनामा भर्ती हुन पठाउँछौँ। सुगौली सन्धिको बेलादेखि उहाँले चाहिँ एकदम ठिक कुरा अहिले राख्नुभयो, मैले पनि सर पढेँ, असाध्यै मेहनत गरेर राख्नु भएको छ। कि त हामीले पठाउनु भएन हाम्रा नागरिकलाई, तिनलाई पठाउने, तिनले ल्याएको पैसाले हाम्रो अर्थतन्त्रको मौद्रीकरण भएकै गोर्खाहरूबाट हो। महेशचन्द्र रेग्मीले बडो सुन्दर ढङ्गले लेख्नु भएको छ, नत्र हाम्रो त खालि के त पैसाको चलनै थिएन, 100 वर्ष नै भएको थिएन हाम्रो अर्थतन्त्र मौद्रीकरण भएको।
साथै अध्यक्ष भट्टराईले नेपालकै नागरिकको नागरिकता खोस्ने अधिकार कसैलाई नरहेको बताएका छन्।
हरेक वर्ष झैं यो वर्ष पनि नेपालमा 11औं अन्तर्राष्ट्रिय विश्व योग दिवस मनाइएको छ। यो वर्ष नेपालको नारा सिंगो पृथ्वी मानव स्वास्थ्यका लागि योग रहेको छ। योग गर्नेहरूको संख्या बढ्न थालेसँगै विभिन्न योग केन्द्रहरू पनि स्थापना भइरहेका छन्। दिवसकै अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले योगको महत्वलाई जोड्दै आफूमाथि गाली गलौज गर्नेहरूले योग गर्नुपर्ने भन्दै व्यङ्ग्य समेत गरेका छन्। एक रिपोर्ट।
स्वस्थ, निरोगी र दीर्घ जीवन बनाउन योगले महत्त्वपूर्ण भूमिका खेल्छ। विगत केही वर्ष यता योगको अभ्यास गर्नेहरूको संख्या निरन्तर वृद्धि भइरहेको छ। योगलाई मानिसले आफ्नो चेतना, ज्ञान अनुसार अभ्यास गर्दै आइरहेका छन्। शारीरिक रूपमा फिट रहन, निरोगी रहन, मानसिक रूपले शान्त रहन योग विधि अपनाउने जमात वृद्धि भइरहेको छ। नेपालमा अहिले विभिन्न योग केन्द्रहरू पनि स्थापना भइरहेका छन्। योगको महत्त्व बढ्दै गएका कारणले पनि पछिल्लो समय योग गर्नेहरूको संख्या बढ्दै गएको हो।
हरेक बिहानीको सुरुवात हामी आयुर्वेदले भन्छ, योग आयुर्वेदले भन्छ, सर्वे समेव रोगाणाम निदान।
सरकारले पनि तामझामका साथ हरेक वर्ष योग दिवस मनाउने गरेको छ। यो वर्ष पनि सरकारले ललितपुरमा विशेष समारोहका साथ योग दिवस मनाएको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि उपस्थित भए। उनले योगका कुरा त गरे, तर योग भन्दा पनि बढी व्यङ्ग्यमा नै केन्द्रित भए। आफूलाई गाली गर्नेहरू मान्छे नभएको बताउँदै योग गरेपछि मान्छे बन्ने भन्दै उनले व्यङ्ग्य गरेका छन्। उनले नेपाली समाजमा अनुशासनको कमी रहेको समेत बताएका छन्।
नियम र नियम मात्रै बुझिदिए हतियारधारीहरूले भने, अहङ्कारधारीहरूले भने, अहङ्कारबाट हतियार मात्रै केही खतरा होइन। हतियार आफै पड्किँदैन, बन्दुक आफै पनि पड्किँदैन, त्यसमा गोली हुन्छ जो बहुत खतरनाक हुन्छ। योगानुशासनम, अब योग अनुशासन प्रारम्भ हुन्छ। योग भन्ने बित्तिकै अनुशासनको कुरा आउँछ।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले योग अब वैदेशिक संस्कृति र समुदायको मात्रै विषय नरहेको बताए। उनले अब योग संसारको साझा जीवन पद्धतिको रूपमा अगाडि बढेको भन्दै योग र ध्यानले मानिसलाई आफूभित्र हेर्न, आफ्नो मनस्थिति छाम्न र आफ्नो चिन्तनको लागि प्रेरित गर्ने समेत बताए।
विश्व योग दिवसले के देखाउँछ भन्दाखेरि योग अब खालि वैदिक संस्कृतिको, वैदिक समुदायको मात्र विषय रहेन, अब योग संसारको साझा जीवन पद्धतिको रूपमा अगाडि बढेको छ र योगले मानिसलाई, ध्यानले मानिसलाई आफूभित्र हेर्नको लागि, आफ्नो मनस्थितिलाई छाम्नको लागि, आत्मचिन्तनको लागि प्रेरित गर्दछ।
संयुक्त राष्ट्रसंघको महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21 देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्रसंघको 69औं महासभामा योग सबैका लागि सधैँका लागि आवश्यक भएकाले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न प्रस्ताव गरेका थिए। राष्ट्रसंघले घोषणा गरेका दिवसमध्ये 90 दिनमा 177 देशले समर्थन गर्ने कीर्तिमान योग दिवसले कायम गरेको छ। सन् 2016 देखि 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाइएको थियो। नेपालमा विक्रम सम्वत 2036 माघ 1 गतेदेखि सूर्य उत्तरायण लाग्ने दिनको अवसर पारेर योग दिवस मनाउन थालिएको थियो। नेपालमा माघ 1 गतेलाई राष्ट्रिय योग दिवसका रूपमा मनाउने गरिन्छ। 2072 सालदेखि सरकारी स्तरबाटै राष्ट्रिय योग दिवस मनाउने प्रचलन सुरु भए पनि अहिले भने जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवस समेत मनाउन थालिएको छ। नेपालमा नेपाल संस्कृत विश्वविद्यालयमा 6 महिनाको योग तथा प्राकृतिक चिकित्साको अध्यापन हुँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफू संघीय प्रणालीको विरोधी नभएको बताएका छन्। शनिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपालमा संविधान निर्माण गर्दा खुसी राजीले संघीयता स्वीकार नगरिएको बताएका हुन्। अहिले नेपाली जनतालाई त्यो प्रदेशको आवश्यकता नभएको उनको भनाइ छ। साथै उनले प्रदेशको भारी बोकाएर नेपाल राष्ट्रलाई ऋणमा डुबाएर बिचल्ली गराउने उद्देश्यका साथ संघीयता बोकाइदिएको बताएका छन्। राष्ट्रको हितमा नहुने प्रणाली खारेज गर्नुपर्ने भन्दै उनले आफू संघीय प्रणालीको विरोधी नभई संघीयता नेपालमा सम्भव नरहेको स्पष्ट पारेका छन्।
विभिन्न अवसर पारेर मान, पदवी, विभूषण वितरण गर्ने गर्छ। त्यो गर्ने क्रममा कैयौँ गलत व्यक्ति वा राष्ट्रिय सामाजिक जीवनमा कुनै महत्त्वपूर्ण योजना नभएकालाई पनि मान, पदवी, विभूषण दिने गरेको छ, जसको परिणाम स्वयं राज्यबाट दिइने मान, पदवी, विभूषणप्रति नै जनतामा वितृष्णा पैदा भइरहेको छ।
साथै सांसद केसीले प्रदेशमा हुने खर्च स्थानीय तहलाई दिएर स्थानीय तह बलियो बनाउनु पर्ने बताएका छन्।
जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक शनिबारदेखि सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा शनिबार सुरु भएको बैठक आइतबारसम्म चल्ने पार्टी प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिएका छन्। बैठकमा पार्टीको अधिवेशन सम्पन्न भएका जिल्ला र स्थानीय तहको समीक्षा भएको उनको भनाइ छ। शनिबारको बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा चलिरहेको विवादका बारेमा जानकारी गराएको पनि सुमनको भनाइ छ। जनता समाजवादी पार्टी नेपालबाट छुट्टिएर अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी बनेको छ। सर्वोच्चमा पुगेको विवाद र अन्य पार्टीसँगको समन्वयमा सामान्य चर्चा गरेको प्रवक्ता सुमनले बताएका छन्। साथै प्रदेश अधिवेशनका लागि निर्देशिका निकालिएको र निर्देशिका अनुसार भाद्र मसान्तसम्ममा अधिवेशन सकिने तयारी गरिएको उनको भनाइ छ।
जनता समाजवादी पार्टी नेपालको कार्यकारिणी समितिको बैठक आज र भोलि दुई दिन बैठक आज प्रारम्भ भयो। आज खास गरेर हामीले पार्टीका सबै पदाधिकारी सदस्यहरू, कार्यकारिणी समितिका सबै पदाधिकारी सदस्यहरूले आफू आफूले पाएको जिम्मेवारी, विगतका दिनमा कहाँ के जिम्मेवारी पायौँ त्यो जिम्मेवारीको समीक्षा भयो। त्यसरी नै पार्टीको अधिकांश स्थानीय सङ्गठनहरू, ती भनेका जिल्ला समितिहरू, वडा समिति, नगर समिति, ग्राम समिति, ती भनेका पालिका समितिहरू र त्यस्तै तपाईँलाई के भन्छ हाम्रा भारतीय संस्थाहरू, शुभेच्छुक संस्थाहरूको पनि अधिवेशन लगभग समाप्त भइसकेको छ, केही मात्र बाँकी छन्। त्यो अधिवेशनको पनि समीक्षा भयो। त्यसपछि हामीले अब प्रदेशको अधिवेशन, पार्टीको सातवटै प्रदेशमा रहेको प्रदेशको सङ्गठनको अधिवेशन गर्नलाई पारित गर्नेछौँ। र त्यस्तै अन्त्यमा हामीले पार्टीका समसामयिक राजनीतिक परिस्थिति, सङ्घीय लोकतान्त्रिक मोर्चामा हाम्रो आबद्धता छ, अन्य सरकारसँगको हाम्रो सम्बन्ध, त्यस्तै तपाईँलाई के भन्छ निर्वाचन आयोगमा हाम्रो चलिरहेको अहिलेको विवाद, सर्वोच्च अदालतमा भइरहेको विवाद, अन्य पार्टीसँगको हाम्रो सामीप्यता, अन्तर्राष्ट्रिय नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, यी सबका कुराहरूमा आज अध्यक्षजीले सामान्य चर्चा गर्नुभयो।
बैठकमा पार्टी अध्यक्षले वर्तमान राजनीतिक गतिविधिसँगै अन्य पार्टीसँगको समन्वय र सहकार्यबारे सामान्य चर्चा गरेको पनि प्रवक्ता सुमनको भनाइ थियो।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले प्राप्त अधिकारको सुरक्षाका लागि सबै लाग्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा नेसनल किक बक्सिङ एसोसिएसनद्वारा आयोजित कार्यक्रममा बोल्दै अहिलेको अधिकार मंगलादेवी सिंह जस्ता नारीहरूले लडेर ल्याएको जिकिर गरेका हुन्। मंगलादेवी संगठन गर्न, महिला संगठित हुन र महिलालाई मताधिकार मात्रै नभई पैतृक सम्पत्तिमा पनि महिलाको हक छोराहरूको समान हुनुपर्छ भनेर लडेको बताएका छन्।
महिला नेत्री मंगलादेवी सिंहज्यूको सम्झनामा यो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ खास गरेर यो चाहिँ राणाहरूको टाइममा नै महिलाहरूलाई चाहिँ महिलाहरूको आवाजलाई यो चाहिँ सङ्गठित रूपमा चाहिँ गर्नुपर्छ भनेर उहाँले चाहिँ नेपाल महिला सङ्घ उहाँले चाहिँ उहाँकै अध्यक्षतामा चाहिँ गठन गरेको कुरालाई हामी स्मरण गर्छौँ।
साथै उपप्रधानमन्त्री सिंहले खेलकुदले अनुशासन सिकाउने बताएका छन्। खेल क्षेत्रमा नेपालको सहभागिता बढिरहेको समेत उल्लेख गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भद्रप्रसाद पाण्डेले योग नेपालको मौलिक, सांस्कृतिक र प्रयोगात्मक सम्पत्ति भएको बताएका छन्। शनिबार ललितपुरमा 11औं विश्व योग दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री पाण्डेले योगको माध्यमबाट व्यक्ति, परिवार, समाज र संस्थासँग जोड्दै राष्ट्रिय भावमा एकताबद्ध गरी राष्ट्रिय एकता र आपसी भाइचारा बढाउन समेत मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। अभ्यास गरी प्राप्त हुँदै आएको योग सम्बन्धी ज्ञान सोको अभ्यास मार्फत सबै मानिसका लागि उपयोगी योगका विभिन्न विधिहरू आफ्नै भूमिबाट विकास हुँदै क्रमशः विश्व स्तरमा फैलिएको उनको भनाइ छ। योगको समुचित उपयोगबाट नै काम, कर्तव्य र व्यवहारमा सुधार गरी व्यक्तिको सृजनशीलता र नवप्रवर्तनमा समेत थप योगदान गर्न सकिने मन्त्री पाण्डेको भनाइ छ।
विगत वर्षहरू जस्तै आज जुन 21 सन् 2025 अर्थात् 2082 असार 7 गतेका दिन विश्वभर सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने आदर्श वाक्यसहित यस वर्षको अन्तर्राष्ट्रिय योग दिवस हामी मनाइरहेका छौँ। आजको दिनमा योग हाम्रा लागि आफैमा जीवन उपयोगी रहेको र यसको अन्तर्राष्ट्रिय स्तरमा समेत प्राथमिकता र महत्त्व बढ्दै गएको छ। आज योगका माध्यमबाट व्यक्तिको शारीरिक, मानसिक, मनोवैज्ञानिक, भावनात्मक विकासको मार्ग प्रशस्त हुने र पूर्ण स्वास्थ्य आर्जन गर्नमा महत्त्वपूर्ण योगदान हुने विश्वास गर्न सकिन्छ।
मन्त्री पाण्डेले योग मानवका लागि जीवन उपयोगी भएको बताएका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड अनिश्चितकालका लागि बन्द भएको छ। वर्षाले विनय खोलाको डाइभर्सन बगाएपछि राजमार्ग अनिश्चितकालका लागि बन्द भएको हो। हरेक वर्ष वर्षाको समयमा बाटो हिलामे हुँदा घण्टौंसम्म यात्रुहरू सवारी जाममा बस्नुपर्ने बाध्यता समेत रहँदै आएको थियो। यो सडकमा ठूला सवारी साधनलाई पूर्ण रूपमा बन्द गरिएको छ। यस्तै विनय खोलाले बगाएको डाइभर्सन नबन्दासम्मका लागि सडक बन्द गरिएको जिल्ला प्रशासन कार्यालय नवलपरासीले जनाएको छ। एक रिपोर्ट।
देशकै प्रमुख राजमार्गको रूपमा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड अनिश्चितकालका लागि बन्द भएको छ। वर्षाले नारायणगढ बुटवल सडक खण्डको दुम्कीबास स्थित विनयी खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि सडक अनिश्चितकालका लागि बन्द भएको हो। हरेक वर्ष बर्खाको समयमा नारायणगढ बुटवल सडक खण्ड अवरुद्ध हुँदै आएको छ। गत पुस 26 गते दुम्कीबास पुल भाँचिएपछि डाइभर्सन मार्फत यातायात सञ्चालन गरिँदै आएको थियो। गत बिहिबार राति विनयी खोलामा डाइभर्सनबाट जाँदै गरेको बस नै खोलाले बगाएको थियो। जेठको अन्तिम हप्तादेखि लगातार वर्षा भइरहेकाले पटक पटक डाइभर्सन बगाउने समस्या बढेपछि डाइभर्सन निर्माणका काम तत्कालका लागि बन्द गरिएको छ। यो सडक खण्डमा ठूला सवारी साधनलाई पूर्ण रूपमा निषेध गरिएको छ भने अन्य साना सवारी साधनलाई राति 7 बजेदेखि बिहान 5 बजेसम्मका लागि निषेध गरिएको छ। वर्षा सुरु भएसँगै दाउन्ने क्षेत्रमा सडक चिप्लो र हिलो हुँदा सवारी साधन गुड्न नसकेकाले उक्त क्षेत्रमा पनि अवरोध कायमै रहेको छ। बर्खाको समय भएकाले सडक कहिले खुल्छ त्यो भने अनिश्चित छ। नारायणगढ बुटवल सडक खण्डमा वर्षाको समयमा हुने लामो सवारी जाम, हिलोले सवारी साधन चिप्लिने लगायतका समस्याहरू हुँदै आएका छन्। त्यसो त हिलोका कारण सवारी साधन चिप्लिएर दुर्घटनाका घटनाहरू पनि बाहिरिने गरेका छन्। खास गरी नारायणगढ बुटवल सडक खण्ड हुँदै यात्रा गर्ने यात्रुहरू वर्षौंदेखि समयमै गन्तव्यमा नपुग्ने लगायतका विभिन्न किसिमका समस्याहरू भोग्दै आइरहेका छन्। तर राज्यले भने यो विषयमा कहिल्यै ध्यान नदिएको सवारी चालक र यात्रुहरूले गुनासो गर्दै आइरहेका छन्। देशकै प्रमुख राजमार्गको रूपमा रहेको पूर्व पश्चिम राजमार्ग क्षेत्र नै अहिले अस्तव्यस्त बन्दा विभिन्न समस्याहरू सृजना भएका छन्। वर्षौंदेखि निर्माणका लागि भन्दै भत्काइएको सडक हिउँदमा धुलाम्मे र बर्खामा हिलाम्मे हुने हुँदा आम नागरिक तथा यात्रुहरूले सास्ती भोग्दै आइरहेका छन्। तर ठेकेदारले समयमै काम पूरा गर्न नसक्दा र लापरवाहीका कारण पूर्व पश्चिम राजमार्ग भएर यात्रा गर्नेहरू थप समस्यामा पर्दै आएका छन्। विक्रमसम्म 2075 सालदेखि विस्तारको नाममा भत्काइएको नारायणगढ बुटवल सडक खण्डको दाउन्ने दुम्कीबास क्षेत्रमा पछिल्लो समय चुनौती बढ्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
शुक्रबार देखिएको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका नदी खोलामा बाढी आयो। बागमती र यसका सहायक नदीहरू विष्णुमती, धोबीखोला, मनोहरा, हनुमन्ती, गोदावरी, नक्खुमा बाढी आउँदा तटीय क्षेत्रका बस्तीमा पानी पस्न थालेको हो। नदी र नालाको पानी किनारको सडकसम्म आउन थालेसँगै छेउछाउमा बस्ने मानिसहरू त्रासमा बस्न बाध्य भएका छन्। एक रिपोर्ट।
नेपालमा मनसुन भित्रिए लगत्तै वर्षा र बाढी पहिरोको जोखिम सुरु भएको छ। देशको पूर्वी भेगबाट भित्रिएको मनसुन शुक्रबारबाट देशको सबै भूभागमा फैलिएको छ। त्यसको 24 घण्टा नबित्दै काठमाडौँको विभिन्न क्षेत्रमा बाढीले क्षति पुर्याएको छ। बागमती र यसका सहायक नदीहरू विष्णुमती, धोबी खोला, मनोहरा, हनुमन्ते, गोदावरी र नखुमा बाढी आउँदा तटीय क्षेत्रका बस्तीमा पानी पस्न थालेको हो।
मनसुन सक्रिय हुँदै गर्दा परेको वर्षाका कारण काठमाडौँको धोबी खोलामा बाढी आएको छ। बाढी उर्लेपछि करिडोर सडक आसपास पनि पानी पसेको थियो। जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदर भन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। यस वर्ष मनसुनबाट मुलुकमा 4,50,000 घरका 20 लाख नागरिक प्रभावित हुने प्राधिकरणले बताएको छ। गत वर्ष मात्र बाढीमा परी 239 जनाले ज्यान गुमाएका थिए भने 17,000 जना भन्दा बढीको उद्धार गरिएको थियो। यस वर्षको वैशाख 1 देखि जेठ 12 गतेसम्म चट्याङ भारी वर्षा, पहिरो, बाढीका कारण 177वटा घटना भएका छन्। यी घटनामा 14 जनाको ज्यान गएको छ भने 74 जना घाइते भएका छन्। मनसुनमा बाढी पहिरोबाट जोगिन व्यक्तिगत तथा सामुदायिक सतर्कता अत्यावश्यक रहेको हुन्छ। यस वर्षको मनसुनमा ठूलो संख्यामा मानिस प्रभावित हुने अनुमान गरिएसँगै क्षति कम गर्न हिमाल, पहाड र तराईमा सरकारले पूर्व तयारी समेत सुरु गरेको छ। सरकारले आगामी आर्थिक वर्षमा विपदपछिको पुनर्निर्माणका लागि 18 अर्ब 50 करोड रुपियाँ विनियोजन समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारी, काठमाडौँ।
अखिल भारतीय तेरापन्थ महिला मण्डल काठमाडौँद्वारा आयोजित लक्ष्य कार्यशाला कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय योग दिवसको अवसर पारेर महिला मण्डलले काठमाडौँमा लक्ष्य कार्यशाला सञ्चालन गरेको हो। भारत र नेपालमा झण्डै 60,000 महिला सदस्य रहेको तेरापन्थ महिला मण्डलले जनचेतनामूलक कार्यक्रम आयोजना गर्ने गरेको छ। महिलालाई जुनसुकै क्षेत्रमा भए पनि लक्ष्य निर्धारण गरेर अघि बढ्न प्रेरणा दिन रहेको अखिल भारतीय तेरापन्थ महिला मण्डलकी सरिता जी डाँगाले जानकारी दिइन्।
नहीं है, चाहे आप एजुकेशन फील्ड में आगे बढ़ें, चाहे आप अन्य सोशल कोच के लिए आगे बढ़ें, कोई आपका मोटिव होना चाहिए, लाइफ का कोई गोल होना चाहिए। इसके अलावा हमने आज हॉस्पिटल में सॉल्यूशन टू प्लास्टिक मशीन का इनॉग्रेशन किया।
कार्यक्रममा प्रमुख अतिथि कानून न्याय एवं संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले महिलाले नेतृत्व गरेको महिला मण्डल संस्था राम्रो भएको बताएका छन्। उनले महिलाले चाहेपछि जुनसुकै काम पनि गर्न सक्ने भन्दै महिला कमजोर छैनन्, उदाहरण समेत महिला मण्डलले रहेको बताएका छन्।
को उत्कृष्ट नमुना हो। यो तेरापन्थ महिला मण्डल समाजले आयोजना गरेको काठमाडौँको यो आजको कार्यक्रममा महेशनीहरू पनि आउनु भएको थियो अनि उहाँहरूले आज यो कार्यशाला गोष्ठी लक्ष्य विषयमा राख्नु भएको थियो। लक्ष्य प्राप्तिको लागि मान्छे एकाग्रचित्त भएर, एकाग्रचित्त भएन भने लक्ष्य प्राप्ति हुँदैन। डेडिकेसन हुनुपर्छ कुनै पनि लक्ष्यमा पुग्नको लागि। र उहाँहरूले समाजलाई अहिंसा, शान्ति, अनुशासनको बाटोमा हिँडाउनको लागि जुन प्रयत्न गरिराख्नु भएको छ एकदम उत्कृष्ट हो।
मन्त्री चौरसियाले जुनसुकै क्षेत्रमा काम गर्नका लागि पनि स्पष्ट लक्ष्य हुनुपर्ने बताएका छन्। उनले समाज परिवर्तनसँगै महिलाको हरेक क्षेत्रमा सहभागिता उत्साहजनक रहेको समेत बताएका छन्। अब इकोनोमिक न्युज। नेकपा एमालेका सांसद योगेश भट्टराईले 2048 सालपछि एकाध बाहेक विनियोजन शीर्षकमाथिको छलफलमा मन्त्रीहरूको आलोचना मात्र हुने गरेको बताएका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिँदै सांसद भट्टराईले बजेट निर्माण प्रक्रिया सहभागितामूलक हुन नसक्दा मन्त्रीहरूले आलोचना खेप्नु परेको बताएका हुन्। बजेट विनियोजनको सन्दर्भमा मन्त्रीहरू निर्वाचन क्षेत्रगत भए कि अथवा कुनै दबावबाट प्रभावित भए भन्ने आधारमा बजेट विनियोजन भइरहेको उनको टिप्पणी छ। सांसदहरूलाई 3 करोडको बजेट दिँदैमा सहभागितामूलक भयो भन्ने निष्कर्षमा पुग्न नहुने बताउँदै सांसद भट्टराईले नीतिगत र अन्य कुरामा सहभागिता नदेखिएकाले त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिएका छन्।
सहभागितामूलक भएको छैन। सांसदहरूको गुनासो किन छ? सहभागितामूलक भएन। मन्त्रीहरूले अलिकति निर्वाचन क्षेत्रगत भए कि अथवा कुनै दबावबाट प्रभावित भए कि भन्ने आधारमा बजेटको विनियोजन भइरहेको छ। त्यसकारणले यो बजेट विनियोजनको सन्दर्भमै मलाई के लाग्छ कि हामीले एउटा केही न केही डिपार्चर गरौँ, नीतिगत डिपार्चर गरौँ। त्यसमा मेरो प्रस्ताव के छ भने हामी प्रत्येक 7वटा प्रदेशमा विकास समिति परिषदहरू बनाउँ।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले जलस्रोत विधेयक जसरी नै विद्युत विधेयक फिर्ता लिए ठूलो संकट निम्तने बताएका छन्। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गइरहेको विधेयक फिर्ता गर्नुले सरकारको जवाफदेहिता स्पष्ट हुने उनको भनाइ छ। सरकार विधेयक र कानून निर्माणप्रति जिम्मेवार हुन नसकेको उनको आरोप छ।
पारित भएर राष्ट्रिय सभासम्म पुगिराखेको विधेयक फिर्ता गर्ने निर्णय सरकार गर्छ। अब सरकारको जवाफदेहिताको बारेमा त योभन्दा थप कुरा के भन्ने कुरा भयो र? कम्तीमा विद्युत विधेयकले अहिले ट्रेडमा ओपन एक्सेसको जे कुरा गरिराखेको छ, सरप्लस एनर्जी प्राइभेट सेक्टरले ट्रेड गर्न सक्ने, व्यापार गर्न सक्ने त्यो कानुनी व्यवस्था नहुँदासम्म टेक एन्ड पेमा गइयो भने यो हाम्रो 28,500को योजना लथालिङ्ग पर्नेवाला छ।
मान्यज्यू, एक मिनट बाँकी।
त्यसैगरी नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2082-83 का लागि मुलुकको स्रोत साधनको आधारमा नै बजेट विनियोजन भएको बताएका छन्। मन्त्रालयहरूमा विनियोजित बजेटको सही उपयोग हुन्छ कि हुँदैन र बजेट सदुपयोगको सम्भावना र प्राथमिकताको आधारमा खर्च भयो कि भएन भन्ने महत्त्वपूर्ण सवाल रहेको उनको टिप्पणी थियो। ठूला र महत्त्वपूर्ण योजना संघीय सरकारले नै गर्नुपर्ने बताउँदै उनले विकास कसरी गर्नुपर्छ भनेर प्रदेश र स्थानीय तहलाई उदाहरणका रूपमा प्रस्तुत गर्नुपर्नेमा जोड दिएका छन्।
कसरी कम गर्छौँ, डुप्लिकेसन कम गर्छौँ र जसलाई साँच्चैकै आवश्यकता छ त्यतातिर हामी चाहिँ बजेट खर्च गर्छौँ, जसलाई आवश्यकता छैन त्यसलाई खर्च गर्दैनौँ भन्ने कुरा हामी कसरी सुनिश्चित गर्छौँ, अहिले पनि चुनौतीपूर्ण छ। मन्त्रीजीले 5 लाखसम्म अब हामी चाहिँ इन्सुरेन्स कभर गर्ने भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले घोषणा गर्यो। 1 लाखबाट 5, हेर्दा अत्यन्त लोकप्रिय राम्रो कुरामा 5 लाखसम्म कभर हुने भयो।
छुट्याइएका बजेटमा मन्त्रालयको कार्यान्वयन हेरेपछि मात्र त्यसबारेमा टिप्पणी गर्न सकिने डाक्टर महतको भनाइ छ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले आर्थिक वर्ष 2082-83 को बजेट 16औं योजनाको उद्देश्य र सोचसँग तालमेल नमिलेको बताएका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिँदै सांसद सापकोटाले 16औं योजनाको उद्देश्यमा समेटिएको सुशासन, सामाजिक न्याय र समृद्धि कायम गर्नेतर्फ स्पष्ट मार्गचित्र नभएको दावी गरेका हुन्। बजेटमा यस आर्थिक वर्षमा डेडिकेटेड र ट्रङ्क लाइनको विवादित बक्यौता रकम उठाउने बारेमा स्पष्ट योजना नभएको भन्दै उनले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको ध्यान आकर्षण समेत गराएका छन्। सांसद सापकोटाले विवादित बक्यौता नउठाउँदा राष्ट्रप्रति गम्भीर घात हुने बताउँदै बजेटमा व्यवस्था गरिएको टेक एन्ड पे गम्भीर प्रकारको कमजोरी भएकोले मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण मेरुदण्ड मानिएको ऊर्जा क्षेत्र ध्वस्त हुने बताएका छन्। यो प्रस्तावबाट सरकार पछि हटेर ऊर्जा क्षेत्रको वातावरण सङ्लो बनाउन मेहनत गर्नुपर्नेमा उनको जोड रहेको छ।
सुशासन, सामाजिक न्याय र समृद्धि भन्दा सुशासन हामी कुन ढङ्गले कायम गर्छौँ भन्ने कुराको स्पष्ट खाका मार्गचित्र यहाँ छैन। सुशासन र सामाजिक न्यायको वातावरण नबनाइकन समृद्धि हासिल हुन सक्ने कुरै भएन। यस हिसाबले हेर्दाखेरि समग्र बजेट र विनियोजन गरेका शीर्षकहरूका प्रति छलफल गर्दा यसले मूल रूपमा हाम्रो मार्ग निर्देशनलाई चाहिँ कायम गर्न बोक्न सकेन भनेर मैले खर्च कटौतीको प्रस्ताव पेश गरेको कुरा समेत निवेदन गर्न चाहन्छु।
साथै सांसद सापकोटाले विरोधमा रहेका दलको माग सम्बोधनका लागि ध्यान आकर्षण गराउँदै निरङ्कुश शैलीमा बलजफत संसद चलाउनु सुहाउँदो नभएको टिप्पणी गरेका छन्। अब इन्टरनेसनल न्युज।
इरानले इजरायलबाट भइरहेको आक्रमण नरोकिएसम्म परमाणु कार्यक्रमका विषयमा कुनै किसिमका वार्ता सुरु नहुने बताएको छ। इरानका विदेश मन्त्री अब्बास अरागचीले युरोपेली नेताहरूसँगको भेटमा आक्रमण भइरहेको बेला परमाणु कार्यक्रम सम्बन्धी कुनै वार्ता सुरु हुन नसक्ने बताएको बीबीसीले जानकारी दिएको छ। इरानी विदेश मन्त्री अब्बासले गैराती जेनेभामा युरोपियन नेताहरूसँग भेटघाट गरेका हुन्। भेटमा युरोपेली नेताहरूले इरानले अमेरिकासँग परमाणु कार्यक्रमलाई लिएर फेरि वार्ता गर्नुपर्ने अनुरोध गरेका थिए। इरान र इजरायल बीच संघर्ष जारी नै रहेको छ। दुवै देशले एक अर्का विरुद्ध मिसाइल आक्रमण गरिरहेका छन्। इजरायलको आक्रमण रोकिएपछि भने परमाणु कार्यक्रम सम्बन्धी वार्ताबारे सोच्न सकिने इरानले जनाएको छ।
अब स्पोर्ट्स न्युज। फ्रेन्चाइज महिला भलिबल लिगको दोस्रो संस्करण भदौ तेस्रो हप्तादेखि हुने भएको छ। आयोजक इन्फिनिटी ड्रिम्स प्रालीले दोस्रो बात्सले एभरेस्ट महिला भलिबल लिग EWVL को औपचारिक मिति घोषणा गरेको छ। प्रतियोगिता भदौ 20 देखि 28 सम्म काठमाडौँमा आयोजना हुनेछ। नेपाल भलिबल संघले औपचारिक स्वीकृति दिएसँगै प्रतियोगिताको तयारी अगाडि बढाइएको इन्फिनिटी ड्रिम्सकी CEO स्नेभी चापागाईले जानकारी दिएका छन्। प्रतियोगितामा पहिलो संस्करणमा जस्तै यसपालि पनि 6 टिमको सहभागिता रहनेछ। हरेक टिमले 3 जना विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछ। गएको वर्ष 9वटा देशका खेलाडीले एभरेस्ट महिला लिग खेलेका थिए। प्रतियोगिताको पहिलो संस्करणमा कर्णालीले उपाधि जितेको थियो।
सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि राष्ट्र टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी सहित 6 खेलाडीलाई रिटेन गरेको छ। उनलाई पुनः मार्की खेलाडीको रूपमा रिटेन गरेको सुदूरपश्चिमले जनाएको हो। दिपेन्द्रको कप्तानीमा रहेको सुदूरपश्चिम पहिलो सिजनको फाइनलमा जनकपुर बोल्ट्ससँग पराजित भएको हो। साथै सुदूरपश्चिमले राष्ट्र टोलीका उपकप्तान दिपेन्द्र सिंह सहित विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउदलाई पनि रिटेन गरेको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रपा स्थापनाको 3 वर्ष पूरा, सभापति रविले गरे जेलबाटै अपिल पत्र सार्वजनिक, संविधान पुनर्लेखन गर्दै प्रदेश सभा खारेज गर्न माग। संविधान सभामा रासोपा र राप्रपाको अवरोध कायमै, रेल घेराउदेखि बैठक नै बहिष्कार गर्दा समेत सरकारले नसुनेको गुनासो। 11औं अन्तर्राष्ट्रिय विश्व योग दिवस मनाइयो। आफूलाई गाली गर्न मिसन नै चलाएको प्रधानमन्त्री ओलीको आरोप, योग र ध्यान गरेर मानसिक अवस्था स्वस्थ राख्न सुझाव। निरन्तरको वर्षासँगै प्रमुख राजमार्गहरूमा अवरोध, पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड अनिश्चित कालका लागि बन्द। र इजरायलले आक्रमण नरोक्दासम्म परमाणु कार्यक्रमका विषयमा कुनै वार्ता नगर्ने इरानको अडान, अमेरिकाले गरेको आग्रहलाई इन्कार गरेको दावी।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। तपाईले हामीलाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।